मलाई गाली गर।
हो त, अब कसरी हाल्ने ब्लेड? मेरो फेभरेट फुड हो मोमो, हरेक नेपालीको हो। त्यो मान्छे नेपाली नै हो, जसलाई मोमो मिठो लाग्छ।
म नेपाली नै हिँड्दैछु है।
होइन, चाइनिज हो।
Welcome to the channel. Thank you so much for coming back. अनि यस तपाईँहरूले
आज स्मृतिको भान्साघर पुरै मेस्ड अप छ, किनभने हामी यहाँ आएपछि फर्स्ट टाइम मोमो बनाउनु लागेको होइन।
हामी मोमो बनाउनु लागेको छौँ घरमा। उसलाई हुन्छ नि, मैले हिजो उसलाई हामी उता
भाँडा नपुगेर यति धेरै भाँडा हुने नि त हाम्रो नेपालमा।
डेभोन स्ट्रिटतिर गएको थियौँ, अनि त्यहाँ नेपाली रेस्टुरेन्टहरू छ नि त, मोमो खाने भनेको होइन घरै बनाउने भनेर अस्ति के अरे के नुडल्स खाएर तर्स्या।
ए
होकामो रामेन
होक्काइदो।
होक्काइदो।
जापानिज होक्काइदो रेस्टुरेन्टमा गएर चाहिँ हामीले रामेन खाएको थियौँ भेज होइन। अनि त्यो चाहिँ टोफु ब्रोथवाला थियो कि, ओ my God, त्यो नेपाली त्यो टेस्ट स्मेल नमिलेर म त हे भगवान् मलाई पाप नलागोस् भनेर मैले खाएको थिइनँ क्या, त्यो छोडेर आएको थिएँ। अनि बिचरा त्यहाँको रेस्टुरेन्टको ओनर, त्यहाँको मान्छेले चाहिँ प्याक गरिदिउँ रे, न बाबा न भन्न मन लाग्यो मलाई।
अनि हामीले अब के गर्छौँ भन्दा पनिर प्याजहरू चाहिँ चप गर्छौँ क्या हाम्रो नयाँ मिक्सरबाट।
क्या सजिलो, हाम्रो यो नयाँ मिक्सरमा त्यहाँ हालिदियो, ख्र्र काटिहाल्ने। किन त नेपालमा मोमो बनाउने भनेपछि त एउटा मान्छे दुइटा मान्छे होइन, cut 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 काट्या काटी काट्या काटी गरेर राख्नुपर्छ नि त।
यहाँ त मजाले इजी चप हानिदिन्छ है।
जादु मेसिन भएपछि है कति आनन्द।
अब हामी चाहिँ सोयाबिन चङ्क्स पनि हाल्छौँ।
भेजिटेरियन हामी, त्यही भएर हामी सोयाबिन पनिर अनि त्यसपछि अनि त्यसपछि अरू के हुन्छ, सोयाबिन र पनिर अनि बन्दा।
यहाँ हाल्यौँ होइन?
अँ त्यहाँ ल त्यो पनि जे गरे नि भयो, यहीँ हालिदिनु अहिले।
बन्दा ल्याऊ नि त। बन्दा ल्याऊ। अँ।
ल अब हामी हालिदिन्छ है त। म यो क्लिप लाउँछु, मैले यो क्लिप लाउनु नजानेर यो म्याग्नेट निकाल्ने होला भन्ठानेको थिएँ। अब म यसरी लाउँछु अनि त्यसपछि ल्याउँछु बन्दा।
यिनीहरूले मेरो हस्पिटलमा म लन्च खान गएको थिएँ एक दिन, अनि भेज भेट्यो कि, अनि के त खानु आमाले खानु भन्थ्यो मलाई आफूलाई। अनि तिनीहरूले no, this is not meat, this is soybean भन्थ्यो। के रहेछ भनेको यो सोयाबिनलाई पुरै पुरै पातलो बनाएर अनि फ्राई गरेर पिठो बनाएर सोयाबिनको पिठोलाई त त्यत्तिकै मिठो हुन्छ नि यो त।
पिठो बनाएर त्यसलाई। सोयाबिन दुईलाई यसै त्यो पानीमा भिजाएपछि यस्तो मिठो लाग्छ है।
होइन, यत्तिकै भोक लागिरहेको हुन्छ, म कपा कप खाइरहन्छ, हाँस्ने हाँस्छ, हाँस्नेले खान्छ नि। मलाई थाहा छ यो साँचो हो, उसकै मुहारले मलाई सताउँछ यो थाहा। सुन सुन एउटा सम्झना तिमीलाई आउँथ्यो भने नि पुरै।
अँ आँखा साह्रै नै चञ्चल देखेर हरपल तनमा हलचल शब्दले मात्र भएन
मात्र पर्याप्त तातो छ नै त्यो चाहिँ।
किचनै सानो भयो। कस्तो हलुङ्गो बन्दा हो यो त है।
यसरी हाँसी हाँसेको कि।
बन्दा बन्दा किन्दाखेरि चाहिँ जहिले हलुङ्गो नै किन्नुपर्छ अरे, तर आमाले भन्नुभयो, मम्मीले भन्नुभयो, आमाले चाहिँ होइन, यो जुन हुन्छ नि भित्रको यो यो पार्ट त हामीलाई खासै मिठो लाग्दैन त, त्यो कम हुन्छ अरे क्या।
She's the bomb. किरा हुन्न भनेर होला नि। ए। के भन्छ डाँठ?
अँ, भित्रको त्यो।
हात काट्ला है, हात काट्ला। त्यहीँ हाल नि, त्यहीँ राख, त्यहीँ राखेर काट। अनि फेरि किन गाली गऱ्यो भन्ने। बन्दालाई हातले यसो गरेर हुन्छ। चप्पल किन ल्याएको?
त्यो कला हो नि त मेरो, चप्पल चप्पल नहुँदा नि म यसो काट्थेँ नि त।
के देखेँ कला।
ल।
अनि मलाई गाली गर।
हो त, अब कसरी हाल्ने ब्लेड?
अनि पहिला ब्लेड हाल्ने हो नि त।
होइन, त्यहाँ राख्ने होला नि पहिला।
अँ, त्यहाँ राख्ने, अनि पहिला ब्लेड हाल्ने, अनि त्यसपछि अरू हाल्ने।
अँ। I think हामी दुईजनाको लागि त यो किमा त यति धेरै भइसक्यो।
होइन, एक हप्ता हुन्छ नि त तिमीलाई मोमो।
अँ, मेरो फेभरेट फुड हो मोमो, हरेक नेपालीको हो। त्यो मान्छे नेपाली नै हो जसलाई मोमो मिठो लाग्छ।
म नेपाली नै हिँड्दैछु है।
होइन, चाइनिज हो, चाइनिज हो।
म चाहिँ खासै त्यस्तो मोमो गर्दैन, मलाई बेहुरा मोमो मनपर्ने भएर चाहिँ।
पनिर मोमो मिठो लाग्दैन?
अँ, हाम्रो
त्यो बन्दा मात्र हालेको चाहिँ मिठो नलाग्ने हो नि, नत्र मस पनिर राख्यो, सोयाबिन राख्यो भने त my God, so healthy.
भनेपछि त्यहाँ जोड्ने बित्तिकै पहिला यो हालिहाल्नु पर्दछ होइन?
हो।
अब त पुरा मेसी भयो है।
आज फर्स्ट टाइम त्यही भएर हुन्छ नि, हामीले चाहिँ कोही साथीहरू अथवा कसैलाई यहाँ खानु केही बोलाएर केही खुवाउनु भन्दाखेरि चाहिँ पहिला आफूले बनाउने, किनभने कति गाह्रो हुन्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर थाहा हुन्छ नि त सेकेन्ड टाइम नै। सो आज हामी दुईजना
हामी नेपालमा बनाउँछ यो सोयाबिन चाहिँ पुरै धुलै हुन्थ्यो नि त, यसमा धुलो हुन्न हेर।
अनि मिठो होला भनेर
अझै मिठो होला भनेर, मिठो त तिमीले बनाएपछि जहिले पनि मिठै हुन्छ।
म चाहिँ धुलो बनाउँथेँ। पनिर जति लस्याक्क भयो भने चाहिँ मिठो हुन्न कि, त्यसको बिट्स त्यो दाना दाना बन्दाको जस्तो भेटिनुपर्छ।
यति हो नि बन्दा हाल्ने होइन?
हो, बन्दा त धेरै हाल्ने होइन। म जता जाउँ उसकै मुहारले मलाई सता।
जता जाउँ उसकै मुहारले। अरू के हाल्ने भन त? त्यो लसुन प्याज पनि हाल्ने हो?
ए अट्छ
अटिहाल्छ नि। तर त्यो पेस्ट बनाउने हो कि धुलो बनाउने भन है।
यो यस्तै बनाउने,
त्यसो त्यहीँ हाल्छ।
अट्दैन अट्दैन जस्तो लाग्छ। ब्लेड खाँच्दा भाँचिन्छ कि भयो।
थाहा पाएँ मैले के गरेँ भर्खरै?
टावेल पुसिस्या ल त्यो
ल लगाऊ, तिमी लगाऊ। हात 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 धो हात।
पुरै किचन फोहोर भएर पानी पोखेर कस्तो भइसक्यो मलाई।
यति हो अचार।
होइन फ्रिजमा राखेर चिसो बनाउनु
बिहान उठेर चाहिँ हामीले ओट्सहरू खायौँ, अनि दिउँसो चाहिँ यो खाने भनेको 12 बजिसक्यो।
दिउँसो होइन कता इभिनिङ होइन।
राति नै हुन्छ भन न, हिजो त्यही भन्दा भन्दै खाइएन खाने भन न। भएन। अब चलाइदेऊ
अन गर्ने उइ, अनि त्यसपछि चपमा हाल्ने।
एकचोटि चपमा हालिदेऊ न। छोडो, भइसक्यो। अटोमेटिक, that is automatic. यसको आफ्नै
यस्तो पो हुनुपर्छ, यस्तै भनेपछि भइहाल्ने होइन।
कति सजिलो भयो है, मजा क्या पुरा।
भइसक्यो,
मैले अस्तिको पालि, म जुन अस्तिको पालि युएस आउँदाखेरि चाहिँ मैले यो देखाएको थिएँ, यो लिएर जान खोजेको थिएँ, तर के हुन्छ भन्दाखेरि यहाँको पावर र उताको पावर मिल्दैन।
चलेन, मिडियम गरिदिउँ,
अनि लो, हामी लो गरे अघि यहाँको पावर र उताको पावर मिल्दैन नि त, अनि उताको चाहिँ सिस्टमै पड्काइँदो रहेछ क्या। भयो
धेरै भएछ है अलि। अब हामी स्वाद अनुसार नुन हाल्छौँ, त्यसपछि बेसार हाल्छौँ। म चाहिँ नेपालमा अजिनामोटो नै हाल्थेँ घरमा बनाउँदाखेरि, यहाँ त हामीसँग छैन।
भए पनि हामी त्यस्तो खान्छ, मोनोसोडियम ग्लुटामेट नराम्रो भन्ने अनि त्यही खाएर हुन्छ।
त्यो चाहिँ स्क्याम हो रे क्या।
मिलेपछि बल्ल लाग्छ।
यसको मेन इन्ग्रिडियन्ट मोमो मसला, मरिच, ब्ल्याक पेपर।
उसले बटर पनिर मसला यताउता अरू बनाउनु चाहिँ चाहिन्न भन्छ, मोमो मसला बनाउनु चाहिँ सकेन।
मोमो मसलामा मोमो मसला हालेन भने त्यो मोमो मसला होइन।
मोमो मसला बनाउनु चाहिँ सकेन जस्तो छ है मेरो फेरि। अरूमा चाहिँ मैले नेपालबाट बटर पनिर मसलाको मसला यताउता सबै लिएर आउँछु भनेको हुन्न, पर्दैन अरे।
मोमो मसला चाहिँ त्यो बास्नै आउँदैन क्या हामीले मसला हालेन भने, मलाई चाहिँ त्यस्तो लाग्छ। अब आध मोमो मसलामा अब कसैलाई त त्यो मसलावाला मन पर्दैन, एकदम प्लेन जस्तै हाम्रो दार्जिलिङको मोमो हुन्छ नि, त्यस्तो मनपर्ने मान्छेले चाहिँ मसला अभोइड गरेर म मोलिहाल्छु नि।
म मोलिदिउँ, म मोलिदिन्छु नि त, तिमी अरू गर नि त। ए मिक्सरमा हालिदिउँ, त्यसमा हाल्न मिक्सर बनाउनु, म मोल्छु क्या।
किन अरू
त्यो दुई तिनवटा काम हुन्छ नि त एकछिनमा, किन पल्लो पर बस्नु पऱ्यो।
के गर्ने रे, के गर्ने रे?
तिमी अचार बनाउनु नि त, अचार भइसक्यो होला नि हाल्न मिल्ने। ल छोड्यो हात, ल छोडिदियो।
भाँडा सानो भयो, भाँडा सानो भयो, के के हो यहाँ? ल पखाल्छु है यो चाहिँ, यसमै मोल्ने हामी। ए एउटा ह्याक सुन्नु देखेको थिएँ क्या मैले, यो जुन प्याजहरूको पात, लसुनहरूको पातहरू हुन्छ, लसुनको पातहरू हुन्छ नि, त्यो चाहिँ यो पानीमा हाल्ने होइन, अनि यति नुन हाल्ने, अनि त्यसपछि यति अजिनामोटो पनि हाल्ने, यति अजिनामोटो पनि हाल्ने होइन यसमा। अनि त्यसपछि बोइल गर्दाखेरि अनि बेसार हाल्ने, अनि मोमो चाहिँ लास्ट मिठो हुन्छ अरे कि यसको त्यो बाफले, स्टिमले है। आज म त्यही गर्छु, यो प्याजको यस्ता यस्ता टुक्रा टुक्रा खाने नि सब हालिदिन्छु यहीँ। ए आज मोमो भोलि मोमो पर्छ।
त्यसमा मोल्ने अनि त्यसमा राख्ने। चाहिँ
त्यो प्यास प्यास यता पो यस्तो प्यास प्यास परेको चाहिँ मिठो हुन्न कि। चाख्छु त अब हालेँ।
नुन हाल्यौ, घिउ पनि हालेर राख्छु नि।
घिउ लभर फेरि।
ओहो
अह
मजा त नआउने, एक्लै घरमा दुईजना मात्रै,
किन? अँ, मोमो बनाउनु त सबै मान्छे चाहिन्छ क्या।
बा मामु बहिनी सबै भएको बानी उसमा,
हो, जहिले आफू कम्प्युटर चलाएर बस्ने गरेको बानी तताएर हालिदिउँ कि
अनि जे हो भने देख्ने बानी त हो नि त सबै। यति नै हाल भयो भयो ल, भएन, भयो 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 भइसक्यो।
भयो। अब यति ल, घिउ त हाल्नुपर्छ कि मजाले पिर नमानिकन। त्यो खाँदाखेरि नि पुरा मिठो बास्ना घिउको सर आउनुपर्छ कि। खै मोमो मसलाहरू चाहिँ सबै यहीँ पाइँदो रहेछ कि। सो पाइन्छ।
मोमो मसला चाहिँ पाइन्न त्यहाँ, देखाइदियो त्यो इन्डियनवाला मोमो मसला मिठै हुन्न।
अँ, देखेको छु नि।
ल मोमोको भाँडामा मोल्नु पऱ्यो, मोमोको पानी तताउने भाँडामा।
के हुन अब भयो कि
एकछिन टिकटक पनि बनाइहालौँ न, काम छ नि सबैतिर। मोल्न नमिले हो, अट्न चाहिँ अट्यो यसमा। अनि अचार पनि बनाएँ। अचार भन्दै कसरी बनायो अचार, तिम्रो स्पेसल रेसिपी।
ए म यहाँ पुरै किचकिच भयो कि पुरै किचकिच फोहोर भयो।
ए अचार चाहिँ अब एकछिन यसरी उल्टो बनाएर राखौँ, तैरियोस् अनि निकालौँला। कसरी बनाउँछ भन्दै अचार तिम्रो चाहिँ, तिम्रो रेसिपी अचारको।
एक मिनट है,
त्यो एकछिन बाहिर राख न, एकछिन त्यहाँ सुकाइदियो, अनि सुकेपछि त्यहाँ राख।
त्यहाँबाट चुइन्छ कि पानी।
यहाँ मुनि पनि जान्छ नि त। एकछिन बाहिर यहाँ राखिदियो, यहाँ चुहियोस् अनि राखिदियो हुन्न र? ल फोहोर भयो सबै।
अचार बनाउनलाई चाहिँ बदाम, तिल, खुर्सानी, टिमुर पहिला रोस्ट गर्ने, अनि त्यसपछि त्यसलाई ब्लेन्ड गर्ने, अनि एउटा कराईमा चाहिँ टक्क लायो लसुन, अदुवा, प्याज पालै पालो राख्ने, अनि त्यसपछि क्यारामेल कलरको प्याज भइसकेपछि त्यसमा टमाटर राख्ने, अनि त्यसमा स्वाद अनुसार नुन, बेसार, जिराको धुलो राख्ने, त्यसलाई मजाले पकाउने, अनि काटेको धनियाँ राखिदिने, अनि खर्र ब्लेन्ड गर्ने, अचार is ready.
म एकछिन
अनि लास्टमा कागती पनि सरर निचारिदिनु, अचार रेडी भइहाल्यो।
चिनी भन्यौ,
अनि थोरै ए अँ चिनी किन राख्ने भन्ने क्या जहिले चिनी चाहिँ सबै त्यो हुन्छ नि त हजुरको स्वाद, नुन, कागती अरू सबै चाहिँ ट्याक्क ब्यालेन्स गरिदिन्छ क्या।
दही खान्छु म।
सो चिनी चाहिँ यति चुटकुसा चिनी हाल्यो भने चाहिँ मिठो हुन्छ।
अमिलो भएको टमाटरको अमिलो हराउँछ भन न।
अँ, सबै ब्यालेन्समा ल्याइदिन्छ क्या, फेरि एक चम्चा होइन, छोटुसा चिनी। अब म यहाँ सफा गर्छु अनि बल्ल हामी ऱ्याप गर्छौँ है त। म कान्ट वेट टु it.
म चाहिँ खान्छु दही खान्छु, दही यो हो, यो यहाँको मैले हिजो आएको थिएँ।
ल ल है त, कति ठुलो लिएर आएको कि, कति ठुलो लिएर आएको बा।
यो दही चाहिँ जस इन्डियन दही हो, हामीले खाने नेपालको दही जस्तै हुन्छ।
कडी मिठो लाग्छ नि त बेबीलाई, कडी पकौडा खाने होइन त बेबी।
कडीमा चाहिँ किन पकौडा खाने र?
ए नो ओइल खै भाँडा खाइन, म सफा गरिदिन्छु भाँडा, एउटा भाँडा छैन
खै त भाँडा ऊ त्यहीँ छैन। ओ नो, यसमा खान्छु नि त भइहाल्छ त।
बाउल। कप छ त, कप कप दिउँ।
अँ यसमा खान्छु मसँग छ माइक, तिमी बोला बोलै गर।
ए
एउटा माइक किन्न पर्ने छ, त्यो हुन्छ नि डिजाइको दुइटा माइकवाला कम्बिनेसन छ नयाँ आएको, त्यो किन्छु होला छिटै। हुन्छ कस्तो रहेछ? के क्रिमी नै छ, क्रिमी नै छ। त्यो पनि दही हालेर यस्तो फिट्या जस्तो के।
एउटा मैले ह्याक देखाएको थिएँ टिकटकमा होइन, घरमा दही कसरी बनाउने भनेर दुध तताउने, मनतातो भएपछि त्यहाँ तिनवटा खुर्सानी हालिदिने अरे क्या हरियो भेट्ना सहितको, अनि भोलिपल्ट दही जम्छ भनेको म ट्राई गर्छु। फेरि पिरो र पिरो के भयो त यति एउटा कचौरामा ट्राई गर्न त
पिरो होला नि त्यो दुध तताउने, अनि दुधमा एक चम्चा दही हालिदिने, दही जम्छ भोलिपल्ट, सकिहाल्यो त।
जम्दैन नि त, बेबी त फाट्छ जम्ने।
अमिलो रहेछ त।
कडी खानलाई है
अँ अमिलो, त्यत्रोको कडी खानुपर्छ, त्यति छ, 2 किलो दही छ।
सानो ल्याएको भए दही पानी खाइराख्ने।
ठिक छ, अब एकछिन यो क्लिन गरौँ, अनि त्यसपछि वेल मेड you. त्यो बेलासम्म चाहिँ म एडिट गर्छु अलिअलि। सिकागो जाने भनेको ढिलो भइसक्यो। सो बिहान बिहान तपाईँहरूको बिहान बिहान आउँछ भिडियो, नेपालको बिहान बिहान भनौँ न। यहाँ एउटा टालो मप किन्ने भनेको अस्ति उ गऱ्यो थियो, टुट्यो मुटु अब जोड। तिम्रो कुन रे हाम्रो ब्रेकअप हुँदाखेरिको फेभरेट गीत?
यो पनि हो नि।
को उता गीत हुन्छ नि, टुट्नु थियो टुट्यो त्यो साथ अब फेभरेट रहेछ। पछि भन्थ्यो मलाई यो गीत चाहिँ मेरो फेभरेट भएको थियो भनेर भन्थ्यो। ओ ऊ आउँछ नि फेरि, कपिराइट आउँछ, कपिराइट।
गाह्रो छ।
Last time we talked, you had nothing to say. You chose to walk, give what we had away. I hope you get what you're looking for. But babe, with me, you close the door on everything we could have been. Don't go thinking we could be friends. No, you can't bring us back from the dead. 'Cause when you know, you know. And when you don't, when it ends, it ends. When it ends, it ends. I really thought we might have been it, so.
मजा आयो।
They know each other inside out. That's a good ball, well taken.
अलिकति म pessimistic भएको थिएँ कि टाइम ल्याप्स त छैन नि।
Good block by Ngoy. They're appealing for a handball there.
छैन, नर्मलै छ।
That late run in there from Baena, and that's twice he's made a good block. I think the offside flag was up against him anyway, but he started off well defensively, hasn't he, Nathan Ngoy?
भोक लाग्यो कि मलाई कि मिठो भएको।
Yeah, I'm not sure it was offside. Cubarsí is such an exceptional passer. When he gets it, if you don't put any pressure on him, he's going to play a pass forward. And it's just about those Spanish attackers making runs for him. He's got a great partnership with Laporte.
Spain र बेल्जियम छ नि त आज।
Young and old, they suit each other perfectly.
कस्तो सपोर्टर तिमी?
म यो दुइटामा दुइटा राम्रो छ नि त। स्पेनले आउँदै स्पेन नै
Cubarsí made his debut for Barcelona a few days before his 17th birthday.
यो दुइटा त।
He's played over 120 matches for them now.
Spain र बेल्जियम मलाई comparatively Spain Stronger लाग्छ।
De Cuyper's cross.
त्यो बेल्जियमले जिते पनि म खुसी हुने हो त्यही पनि होइन।
Oh, that was easy for the Athletic Club goalkeeper, Unai Simon, who played every
स्पेनले जिते पनि दुःखी हुन्न।
Spain र बेल्जियममा को होम country भयो होला भन्छु।
minute in 2022, was the starting first-choice goalkeeper in the Euros, starting first-choice keeper here.
Spain.
And it's a day where Rudi Garcia's team have to be concentrated.
मलाई फेरि त्यो हो कि कुकुमा आउँछ कि।
Dani Olmo to Rodri, now back to Cubarsí. And tomorrow on Fox, the spectacular quarter-final double-header starts with Norway against England, followed by Argentina versus Switzerland.
Spain त मेरो पिरो ट्याकलिङ चाहिँ फरक पऱ्यो क्या। मलाई त्यस्तो हुन्छ स्पेन त वा वा भएर यहाँ दौडेर
Coverage starts at 4 p.m. Eastern, 1 p.m. Pacific tomorrow on Fox.
तर मलाई पिरै भएको छैन।
There's Marc Cucurella for Spain, one of the recent additions to the Real Madrid
मिठो भयो। यो अचार झोल पनि मिठो।
मलाई छिटो खाने, त्यसपछि अरूतिर जानुपर्छ सकेसम्म।
squad.
And that's why they have so much possession, because Baena comes inside.
चल्दैछ।
Oyarzabal.
And Yamal's pass.